यस्तो ठाउँमा विकास गर्नका लागि प्रदेश सरकार बन्ने बित्तिकै पोलिटिकल तपाईँको संरचना खडा भयो, त्योभन्दा अगाडि खडा हुनुपर्ने प्रशासनिक संरचना खडा हुनु पर्थ्यो, त्यसपछि तपाईँको चाहिँ वित्त तपाईँको व्यवस्थापन भइसक्नु पर्थ्यो, वित्तीय संरचना खडा भइसक्नु पर्थ्यो, कर्मचारीहरूको सेटिङ भइसक्नु पर्थ्यो।
प्रशासनिक संरचना चाहियो तत्काल।
त्यसपछि तपाईँको जनप्रतिनिधि आउने बित्तिकै आवश्यक पर्ने कानुनहरू चाहिँ बनाएर अनि बजेटलाई एजेन्डामा चाहिँ ढालेर कार्यान्वयनमा अगाडि बढ्न सक्थ्यो।
त्यो कसले गर्नु पर्थ्यो?
त्यो हिजो अगाडिको त्यो अगाडिको
तपाईँहरू चुनावबाट जितेर आउने, तपाईँहरू सबभन्दा पहिलो निर्वाचित सरकार, तपाईँहरूको मेजोरिटी।
त्यो अगाडि हो, त्यो अगाडि गर्नु पर्थ्यो। चुनाव नहुनुभन्दा अगाडि जो सरकारमा चाहिँ थिए, जसले नेतृत्व गरेका थिए त्यताबाट जाने, त्यो भएन, ढिला भयो एक कुरा।
ओहो ओहो, त्यो कति कुरा त तपाईँको निर्वाचित सरकारले गर्दाखेरि तपाईँलाई यत्रो धेरै आपत्ति छ।
अहिले फेरि हो त्यसपछि अहिले
सुन्नुहोस् न, निर्वाचित सरकार तपाईँको आफ्नो पार्टी, तपाईँको आफ्नो पार्टीको मेजोरिटी भएको सरकारको प्रधानमन्त्रीले गर्दा यत्रो आपत्ति छ, अघिल्लो सरकारले गरेर तपाईँ मान्नुहुन्थ्यो?
त्यो त संरचना त के हुन्छ त? संरचना भनेको त न्यायिक संरचना त जसले गरे गर्ने कुरा न हो। त्यो त एउटा आयोग बनाएर जिम्मा दिए पनि बनाउन सकिन्थ्यो नि। कुनै एउटा आयोगलाई जिम्मा दिएर आयोगले त्यो तयारी गर्न लगाएर त्यसलाई त पछि तुरुन्तै चुनाव हुने बित्तिकै तपाईँको सरकार बन्ने बित्तिकै अनुबन्ध गर्न सकिन्थ्यो होइन?
ठिक छ, यदि मान्नुहुन्थ्यो भने ठिक छ, ओके, ठिक छ, ठिक छ, ओके।
त्यो पनि भएन। त्यसपछि त अलि एक वर्ष त फेरि बित्यो नि त। त्योभन्दा पछाडि सरकार बनिसकेपछि त सबभन्दा पहिला टुङ्ग्याउनु पर्ने विषय के हुन्छ भने संरचना टुङ्गिदिनु पर्छ। त्यसपछि हामीले चाहिँ आवश्यक जनशक्ति, अहिले म चाहिँ मुख्यमन्त्रीको शपथ ग्रहण गर्ने बेला पदभार ग्रहण गर्ने बेला तपाईँको क्षेत्रीय प्रशासकलाई तपाईँको पदभार ग्रहण भनेर एउटा मौखिक चाहिँ जानकारी मात्रै दिएको चाहिँ थियो, सचिव चाहिँ थिएनन् त्यहाँ, अफिस चाहिँ थिएन, तपाईँको कुनै कार्यालय चाहिँ कहाँ भन्ने कुरा कुनै पनि मन्त्रालयको चाहिँ थिएन। फेरि त्यो 6 महिना पछिसम्म पनि त मन्त्रालयमा सचिव उपस्थित हुन सकेनन्। त्यसै आवश्यक पर्ने हाम्रो जनशक्ति हामीसँग पुरा हुन सकेन।
मुख्यमन्त्रीज्यू तपाईँलाई सम्झाइदिउँ, सुन्नुहोस् न, तपाईँको युद्ध, तपाईँहरूले सुरु गरेको जनयुद्ध सिद्धिएको कति वर्ष भयो?
यो ढिला तपाईँको यो ढिला
तपाईँहरू सरकारमा आउनुभएको, यो मूलधारको राजनीतिमा आउनुभएको कति वर्ष भयो? कति पटक तपाईँको पार्टी यो सरकारको सत्ता सम्हाल्यो? कति पटक तपाईँको पार्टीका नेताहरू प्रधानमन्त्री हुनुभयो? यो सबै बिर्सिनुभयो तपाईँले यो भन्दै गर्दाखेरि।
बिर्सिया छैन। त्यही भएर त मैले भने त अहिले जनताको आवश्यक भनेको तीव्र गतिमा विकास चाहेका छन्, समृद्धि चाहेका चाहिँ छन्।
त्यसो भए भनिदिनुहोस्, 10 वर्ष, सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले 10 वर्ष जनयुद्ध सुरु गर्दाखेरि नेपाल कहाँ थियो, अहिले कहाँ छ? अथवा त्यो पनि भन्दिनँ, त्यो तपाईँले फेरि यति धेरै राजनीतिक परिवर्तन भयो भनेर भन्नुहुन्छ।
त्यो त
कर्णाली कहाँ थियो, अहिले कहाँ छ? कर्णाली मेरो प्रश्न, तपाईँले जनयुद्ध सुरु गर्दाखेरि जे सपना तपाईँले अघि भन्नुभयो त्यो गर्दाखेरिको दिनमा र आज तपाईँ त्यहाँको मुख्यमन्त्री हुँदै गर्दाखेरि कर्णालीको मुहारमा केही फरक छ?
केही छैन, छैन।
केही पनि छैन।
थोरै थोरै केही सुधारका कामहरू बाहेक, थोरै थोरै सुधारका काम बाहेक अरू केही पनि हुन सकिरहेको छैन फेरि।
कहिलेसम्म यस्तै हुन्छ? तपाईँ पनि मुख्यमन्त्री बस्नुहुन्छ, थोरै सुधार चाहिँ तपाईँ आएर गरेँ भन्नुभएको।
मैले मात्रै भनेको छैन फेरि त्यो त म त्यो त म नभए पनि भइ नै रहन्थ्यो फेरि त्यो।
तपाईँको कार्यकालमा यो 5 वर्षमा के के हुन्छ?
त्यतिको थोरै थोरै भागभन्डाको आधारमा जाने बजेट त गइ नै हाल्थ्यो, त्यो अनुसारको काम विकास त अगाडि बढी नै हाल्थ्यो फेरि त्यो।
अबको
म भएर नै ठुलो कायापलट चाहिँ त्यो प्रदेशमा चाहिँ भयो, त्यो क्षेत्रमा भयो भनेर पनि भन्नु पक्षमा चाहिँ छैन। त्यसैले मैले के भन्नुहुन्छ भने लिडरसिप, नेतृत्व भनेको भिजन चाहियो, सोच हो एउटा, के एउटा सोच हुनु पर्यो। सोचलाई हामीले तपाईँको एउटा प्लानमा ढाल्न सक्नु पर्यो, एजेन्डा निर्माण गर्न सक्नु पर्यो, अनि त्यसको कार्यान्वयन गर्ने तीव्र इच्छा शक्ति हामीसँग चाहिँ भयो भने त्यसलाई कायापलट गर्न सक्छौँ, छोटै समयमा ठुलो प्रगति गर्न सकिन्छ। त्यो भयो भने समस्या अहिले पनि जस्तै मान्नु न, अब त्यसरी त्यसरी म गर्छु, अब म
होइन, यो भयो भने त्यो भयो भने सुन्नुहोस् न, गर्ने कसले? मैले या तपाईँले? तपाईँको पार्टी फुल मेजोरिटीमा छ, तपाईँ त्यहाँको मुख्यमन्त्री हुनुहुन्छ, समस्या त्यहाँ छ, क्राइसिस त्यहाँ छ, गर्ने ठाउँ त्यही हो।
अब मैले भने अहिले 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 तपाईँले भन्नुभएको छ कि समस्या के हुन् भन्नुभएको छ, मैले समस्या देखाएको चाहिँ छु।
हो, म उपायको कुरा गर्छु, म तपाईँसँग सकारात्मक कुरा गर्न खोज्दैछु।
अब कर्णाली अब हजुरले एउटा प्रश्न मलाई जस्तै कर्णाली प्रदेश चाहिँ बनाउने तपाईँको सोच के हो भनेर प्रश्न तपाईँले चाहिँ गर्नुभयो भने त्यसपछि मैले के ड्रिम चाहिँ देखाएको चाहिँ छु, के हो मेरो सपना भन्ने कुरा मैले राख्न सक्छु फेरि त्यो होइन, राख्न सक्नु सक्थ्यो।
ठ्याक्कै भन्नुहोस्, मेरो प्रश्न त्यही हो। यो एक वर्षमा तपाईँले के गर्नुभयो, अब 4 वर्षमा के गर्नुहुन्छ? रियलिस्टिक भन्नुहोस्। म कल्पना त त्यसलाई स्वर्ग बनाउने मै पनि भनिदिन सक्छु।
हजुर,
रियलिस्टिक भन्नुहोस्, तपाईँ कसरी स्रोतहरू परिचालन गर्नुहुन्छ?
अब सपना भन्नेको रियालिटी हुन्छ नि फेरि त्यो।
हुन्छ, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, कति वर्ष लाग्छ प्र्याक्टिकली भन्नुहोस्।
सपना भनेको कुनै काल्पनिक पनि हुँदैन होइन। त्यसो भए हुनाले अहिले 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 हामीले के भन्नुहुन्छ भने अब कर्णाली प्रदेश बनाउनका लागि केही व्यवस्थापित जटिलताहरू चाहिँ छन् मैले भने, जस्तै कि संरचनाका समस्याहरू चाहिँ छन् मैले भने, भएको छैन, संरचना समस्या चाहिँ छ मैले भने, हो मैले संरचनाको समस्या चाहिँ छ, हामीलाई चाहिने दक्ष जनशक्तिको व्यवस्थापन चाहिँ गर्नु छ र त्यसपछि हामीलाई चाहिने पुँजीको व्यवस्थापन गर्नु छ।
त्यो भइसक्यो। तपाईँलाई केन्द्रीकृत मानसिकता छ, केन्द्रले तपाईँलाई कति अधिकार दिएको छैन?
त्यहाँ मैले भन्छु म पुँजीको व्यवस्थापन गर्नु छ।
कसरी, कसले?
त्यसपछि जुन प्रकारको हामीले एउटा ड्रिम, जुन एउटा सोच बनायो, त्यो सोचलाई कार्यान्वयन गर्नका लागि चाहिने आवश्यक कानुनहरू हामीले निर्माण गर्नु छ। त्यसैले हामीले के भने यो वर्ष एक वर्ष भनेको हामीले के भन्नु भने कर्णाली प्रदेशको अध्ययनको वर्ष, अनुसन्धानको वर्ष, एजेन्डा निर्माणको वर्ष, कानुन निर्माणको वर्ष भनेर यो वर्षलाई घोषणा गऱ्यौँ। 75 हामी घोषणा गरेका छैनौँ कि यसको हाम्रो चैतसम्म गएपछि हामी फाइनल गर्छौँ हामीले फेरि त्यो।
ए,
त्यहाँ अहिले हाम्रो प्लान के छ भन्नुहुन्छ भने सबभन्दा पहिला कर्णाली प्रदेशको होल भूगोललाई हामीले सबै कुराको अध्ययन गरिराखेका छौँ।
अहिलेसम्म के के अध्ययन गर्नुभयो तपाईँले भन्न मिल्छ? कस्तो अध्ययन गर्नुभएको छ?
अहिले अध्ययन भनेको के छ भन्दा सबभन्दा भूगोल मैले भन्छु,
कुनै साइन्टिफिक कुनै अर्गनाइज अध्ययन गर्नुभएको छ कि यसै बसेर छलफल मात्रै गर्नुभएको छ?
म भन्दैछु, हामी विभिन्न प्रकारका टोलीहरू खटाएका छौँ, तपाईँले बुझी पनि राख्नु भएको छ, विभिन्न प्रकारका समाचारहरू बाहिर आइरहेका चाहिँ छन् होइन, हामीले अब बाहिर प्रकाशित भएको चाहिँ छ, धेरै कुरा तपाईँले बुझी पनि राख्नु भएको छ।
ओके, भनेपछि यो चैतसम्म तपाईँले स्टडी गरिसक्नुभयो,
मैले भने सबभन्दा हाम्रो चाहिँ भूगोल कति चाहिँ छ त्यसको जीआईएस हामीले गर्ने भनेको छैनौँ, डिजिटल म्यापिङ हामीले गर्छौँ। त्यसपछि अहिलेको बसोबास जो चाहिँ छ नि बस्तीहरू भनेको अन्धघन्टा ठाउँमा चाहिँ छन् जो उच्च जोखिममा चाहिँ छ, त्यस्ता बस्तीहरू कति घरहरू छन् भनेर हामीले पहिचान गर्नका लागि टोली खटाइसकेका चाहिँ छौँ।
ठिक छ, एउटा त्यो।
ती अब यति घरवटा चाहिँ छन् उच्च जोखिममा छन् या छरिएर रहेका छन्, त्यो ठाउँमा विकास पुगाउनलाई धेरै ठुलो बजेट खर्च हुन्छ सरकारको, त्यसलाई जति सकिन्छ नजिक ल्याउने भनेर एकीकृत बस्ती विकास कार्यक्रम कर्णाली प्रदेशको चाहिँ पहिलो प्राथमिकता हामीले भन्यौँ।
ओके, ठिक छ, हो,
अब एकीकृत बस्ती विकास कार्यक्रमभित्र ल्यान्ड पहिचान हामीले गर्छौँ, ल्यान्डहरू हेर भनेको छ। जस्तै एउटा गाउँमा त एक ठाउँमा ल्याएर राखेर त अर्थ छैन, त्यसको त तपाईँले भने जस्तै वैज्ञानिकता चाहिँ हामीले पुष्टि गर्नु पर्यो।
ठिक छ,
त्यो ठाउँमा राखिसके भोलि त्यो जनताको चाहिँ के हुन्छ त, स्रोत के हुनसक्छ, के हुन्छ त्यसका प्राकृतिक साधन स्रोतहरू, यी सबैको पहिचान चाहिँ हामीले गरेर यो ठाउँमा राख्दाखेरिमा यिनीहरू यो स्रोत पहिचान गरेर जनताहरूको चाहिँ गुजारा चल्न सक्छ भने हामीले ती लोकेसनहरू कहाँ कहाँ कुन कुन ठाउँमा भने हामीले लोकेट गर्छौँ।
ठिक छ।
यो हाम्रो जेठ असारसम्म हाम्रो टुङ्गिन्छ, यो वर्ष हाम्रो टुङ्ग्याउँछ हामीले त्यो
भन्दा हुन्छ तपाईँले यो वर्ष सर्वे मात्रै गर्नुहुन्छ, त्यही होइन?
सम्भाव्यता अध्ययन गर्छौँ हामीले त्यो सम्भाव्यता अध्ययन चाहिँ हुन्छ
सम्भाव्यता अध्ययन मात्रै गर्नुहुन्छ। एक वर्ष बित्यो, अब यो वर्ष भनेको कहिलेसम्म? यो चैतसम्म, यो चैतसम्म तपाईँले सम्भाव्यता अध्ययन गर्नुहुन्छ, त्यस पछाडि विकासले गति लिन्छ भन्दै हुनुहुन्छ होइन?
हजुर हो। अब विकास त जो स्याङले पठाएको अहिले भन्ने हो भने बजेट कर्णाली प्रदेशमा हामीसँग 15 अरब पैसा मात्रै हो, विकास बजेट भने 9 अरब पैसा मात्रै हो। 9 अरब खर्च गर्ने कुरा त यो वर्षको 9 अरब पैसा यही वर्ष हामी खर्च गरिहाल्छौँ। यसले कतिवटा धारा बन्छन्, कतिवटा ल 70% तपाईँको चाहिँ बजेट सम्झौतामा गइसकेका चाहिँ छ।
अहिलेसम्म कति खर्च भयो
हामीसँग धेरै साधन स्रोतको अभावको बिचबाट भने के भन्नु, हामीसँग इन्जिनियर चाहिँ थिएनन्, तर पनि हामी त्यो कामहरू गऱ्यौँ। हामीसँग सचिव चाहिँ थिएन, त्यो कामहरू गऱ्यौँ।
कर्णालीमा?
क्याबिनेटको प्रस्ताव पनि तपाईँको मन्त्री हामी आफैले क्याबिनेटको प्रस्ताव लेखेर लिएका चाहिँ छौँ। हरेक ठाउँको निवेदन पनि तपाईँले हरेक ठाउँको निवेदन पनि हामी आफैले लेखेका चाहिँ छौँ।
तपाईँले कहीँ भन्नुभएको थियो कि
फेरि त्यो सिग्नेचर गरिदिने मान्छे चाहिँ छैन।
कर्मचारीको अभावले
अहिले तपाईँको चाहिँ डिपिआर कुनै चाहिँ हामीले आयोजनाको डिपिआर गर्यौँ, एकजना तपाईँको चाहिँ अब लोकसेवा लडेको कर्मचारी तपाईँको चाहिँ इन्जिनियर सिग्नेचर गरिदिने मान्छे चाहिँ छैन, उसले सिग्नेचर नगरेसम्म टेन्डर हुँदैन। यस्ता अभावका बिचबाट भने कि एकजना मात्रै तपाईँको चाहिँ इन्जिनियर मार्फत त्यो कामहरू चाहिँ हामीले अगाडि बढाएका चाहिँ छौँ।
तपाईँले कहीँ भन्नुभएको थियो कि यो कर्मचारीको अभाव भयो कर्णालीमा, पहिलेदेखि नै कर्मचारी बस्दै बस्दैनन्थे, स्वास्थ्य चौकीमा स्वास्थ्यकर्मी हुँदैनन्थे, कर्मचारी स्वयंले पनि कर्णालीलाई हेरेको दृष्टिकोणले हेरे, शासकहरूले राज्यबाट जहिले पनि विभेद मात्रै भयो त्यो ठाउँमा भनेर भन्नु, के कारण रहेछ किन कर्णालीमा मान्छे आउन मान्दैनन्? भूगोल मात्रै हो?
अब कर्णालीमा अब नआउनुका एक दुईवटा कारणहरू चाहिँ छन्। एउटा कारण के छ भन्नुहुन्छ भने मानसिकताका कुराहरू चाहिँ छन्। त्यसैले मैले अहिले पनि तैँले सुरुमा कुराहरू गरेँ, मैले ब्रेन वारकै कुरा मैले गरेँ, फेरि त माइन्डसेटका कुरा मैले कुराहरू चाहिँ गरेँ। एउटा ढङ्गको मान्छेको माइन्डसेट चाहिँ हुन्छ, त्यसलाई भत्काउन निकै गाह्रो हुन्छ मान्छेहरूको। अहिले माइन्डसेट भनेको काठमाडौँ केन्द्रित माइन्डसेट चाहिँ छ।